दुईटा जग्गा छ, एउटा धरान देखिने छ, यो चिन्ने डाँडा भन्दा पनि अझै राम्रो छ, र एउटा चाहिँ धरान नदेखिने छ। अब क्लियर कुरा गर्नुपर्ने हुन्छ, धरान देखिनेलाई चाहिँ क्यास लाग्छ, त्यसमा पनि क्यास पनि अरूलाई बेच्या जस्तो हुँदैन, त्योभन्दा कम्ती दाममा हुन्छ। हामीले दत्त मामाहरूसँग, अरू लाउरे मामाहरूसँग पनि हेरिसकेका छौँ। र अर्को धरान नदेखिने जग्गा चाहिँ हामी सितैमा दिन्छौँ भनेको छु। अब
नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म छु धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आएको छु र हामी यहाँनिर देख्न सक्छौँ अहिले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल रहेको छ। अहिले यहाँनिर एउटा सानो कटेज टहरा बनाइएको छ। यो एउटा सेल्टरभित्र चाहिँ आवश्यक पर्ने उपकरणहरू, सामग्रीहरू, औजारहरू यो भित्र राखिएको छ। यसमा विभिन्न इकाइहरू पनि राखिएको छ यो सेल्टरमा। यो सेल्टरभित्र प्रत्येक श्रमदानको दिन यहाँनिर आफ्नो आफ्नो यो विभाग अनुसारको औजार, सामग्री लगायत अन्य कुराहरू, दस्तावेज, श्रमदाताहरूको दस्तावेज, अभिलेखीकरण लगायत अन्य कुराहरू चाहिँ यहाँनिर गर्नका लागि यो बनाइएको सेल्टर रहेको छ। जसमा यहाँ श्रमदाता दर्ता तथा जानकारी कक्ष भनेर लेखिएको छ। सुम्निमा पारुहाङ प्रतिष्ठान निर्माणको यहाँनिर लोगो हामी देख्न सक्छौँ भने त्यस्तै गरी एउटा सेक्टर रहेको छ। प्राथमिक उपचार कक्ष फर्स्ट एड किट कोड नम्बर 0102 भन्ने 02 रहेको छ। त्यसै गरी यहाँनिर खानेपानी वितरणको लागि यहाँनिर 03 को कोड नम्बरमा यो सेक्टर रहेको छ। त्यसै गरी यहाँनिर औजार सामग्री र यो औजार सामग्री यसरी जसरी यो विभाजन गरिएको छ, यो विभाजन गरिएकै ठाउँमा ठ्याकठ्याक सामग्री र कक्ष अनुसारको यहाँ सेवा सुविधा लिन सक्छौँ। जसमा औजार सामग्रीको मुनि ठ्याक्क हामी विभिन्न यसरी औजारहरू देख्न सक्छौँ। कृषि औजारहरू, बेल्चाहरू, गैँतीहरू, झम्पल खन्नेहरू लगायत अन्य कुराहरू हामी देख्न सक्छौँ। पानी वितरणको कक्षमा चाहिँ अहिले छैन, किनकि यो श्रमदानको दिन चाहिँ यहाँनिर वितरण हुने गर्दछ। त्यसै प्राथमिक उपचार कक्ष यो पनि यहाँनिर श्रमदानको दिन मात्रै यो यहाँनिरको आवश्यक कर्मचारीहरू आउने गर्दछन्। यहाँ पनि त्यस्तै हो, यो जानकारी कक्ष यहाँनिर हेल्प डेस्कको लागि राखिएको छ भने अब हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आएका छौँ र धमाधम यसको जुन यो सतहलाई समतल बनाउनका लागि कामहरू निरन्तर भइरहेको छ। यो साउन 2 गतेको दिनदेखि चाहिँ सुरुवात गरिएको यो निर्माण गर्नका लागि अहिले यसको जमिनको सतहलाई यो लेबलिङ गर्न अथवा जमिनको सतहलाई यो बनाउनका लागि कामहरू निरन्तर भइरहेको छ भने आज भने म यहाँनिर बिहानै आएको छु। यहाँबाट देखिने दृश्यहरूमा सरस्वती केही अवलोकन गराउन चाहन्छु। हामी यहाँ देख्न सक्छौँ, यहाँ पारिपट्टि यो धरान वार्ड नम्बर 20 चाहिँ अलिकति भौगोलिक हिसाबले पहाडी भूगोल पर्ने गर्दछ, अलिकति ग्रामीण भूगोल पनि पर्ने गर्दछ र यो ब्यारिकेसन गरिएको छ। अहिले यो वार्निङ टेप लगाइएको छ। यहाँबाट चाहिँ यो बाटो यहाँ परदेखि यहाँ डाइरेक्ट डाँडामा जाने बाटो छ, अत्यन्त निर्माण भइसकेको छ। यो गत हप्ताको श्रमदानबाट निर्माण गरिएको भने यहाँ माथि माथि चाहिँ यो सुलीकोटको डाँडा यहाँ माथि हामी देख्न सक्छौँ। यो चाहिँ चिन्डे डाँडा भन्छ। यो चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ भने यो टावरदेखि अलिकति परतिर एउटा बुद्धिस्टको एउटा गुम्बा बन्दैछ। यो डाँडा बहु सांस्कृतिक रूपले पनि बहुधार्मिक रूपले पनि अत्यन्तै प्रख्यात हामी यस अर्थमा मान्न सक्छौँ। यहाँनिर तल तल हामी भन्ज्याङ देख्न सक्छौँ। यहाँ पर पर यो भन्ज्याङ लगायत अन्य ठाउँहरू यहाँनिर सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। यो बिहानी पखाको समय रहेको छ भने हामी यहाँबाट अझै माथि हामी हेर्ने हो भने यतातिर यो साइडमा हामी भेडेटार देख्न सक्छौँ। त्यो भेडेटार रहेको छ, पाथिभरा मन्दिर लगायतका अन्य ठाउँहरू। यो बिहानी पखाको समय रहेको छ। यहाँ पारिपट्टि हामी देख्न सक्छौँ दानाबारी। धरान वार्ड नम्बर 4 को यो भौगोलिक हिसाबले अलिक ग्रामीण ठाउँ पर्ने भनेको अलिकति दानाबारी पनि रहेको छ र धरान वार्ड नम्बर 20 त्यसै गरी अन्य ठाउँहरू पनि रहेको छ। यहाँनिर फुस्रे बजार हामी देख्न सक्छौँ मजाले यो धरानको वार्ड नम्बर 13 को भन्ने यो 20 को भागहरू हामी यहाँ देख्न सक्छौँ भने यहाँनिर माथि माथि एउटा भ्यू टावर पनि रहेको छ भने यही डाँडामा अहिले निर्माण सुरु भइसकेको सुम्निमा पारुहाङ प्रतिमाको लागि यो जमिनलाई सतह मिलाउने कामहरू भइरहेको छ। म यसै विषयमा अन्य जानकारी गराउनका लागि म कान्छा राईसँग कुराकानी गर्नेछु। दर्शकबिन, यसै विषयमा कुराकानी गर्नका लागि अहिले फ्रेममा हुनुहुन्छ कान्छा राई हुनुहुन्छ। उहाँ धरान 4 निवासी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
अहिले हामी धरान वार्ड नम्बर 20 को चिन्डे डाँडामा छौँ, जहाँ कि सुम्निमा पारुहाङ प्रतिमाको निर्माण भइरहेको छ। धरान 4 को स्थायीवासी अहिले धरान 20 को यो एकदमै डाँडामा आउनुभएको छ। खास के के कामले आउनुभयो?
यस्तो छ, अहिले अब यो सुम्निमा पारुहाङको प्रतिमा बन्नु सुरु भइसकेको छ हाम्रो साउनको 2 गतेदेखि। अहिले यो यसको माथिको बेस कटिङहरू गर्दैछ। अब बेस कटिङहरू गरिराख्दाखेरि पनि शनिबार शनिबार चाहिँ विशाल हाम्रो श्रमदान चलिरहेको छ। हामी यहीँ नै रमाउँछौँ र अरू बेला पनि हामी आएर यहाँ के छ भनेर हामी हेर्छौँ र अब अलिक दिनदेखि चाहिँ कन्टिन्यू यहाँ श्रमदान हुने भन्ने पनि कुरो छ। यसमा पनि हाम्रो भाइचारा सहकार्य सबैमा हुनुपर्छ भन्ने लाग्छ र हामी 4देखि 20मा श्रम गरिराख्दा र 20देखि 4मा हिजो अस्ति भर्खर हामीले फलामे पुल पनि बनाएका थियौँ र हामीले यसरी नै हाम्रो भाइचारासँग रहेर हामी सबैजना 20 नभनी 4 नभनी सम्पूर्ण धरानका 20वटै वार्डका नागरिकहरू मात्र नभएर हामीलाई बाहिरीका साथीहरूले पनि त्यति नै सहयोग गरिराख्नु भएको छ। त्यसको लागि पनि हामी 20 4 नभनिकन समग्र हाम्रो यो धरान उपमहानगरपालिकाको विकास भनेर पनि हामी जुटिराखेका छौँ।
जुटिरहनु भएको छ है। यहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माण भइरहँदाखेरि कहीँ कतै हामीले सुनेका पनि थियौँ, अहिले जुन यो सिलाम साक्मा पार्क पनि बनाउने भन्ने घोषणा गरिसक्नु भएको छ हाम्रो माननीयज्यूले।
हजुर हजुर।
यहाँले जग्गा पनि दिन्छु भन्नुभएको थियो, यहाँको आफ्नो निजी जग्गा पनि यदि त्यो लायकको छ स्थानमा केही त्यस्तो खालको भयो, राम्रो भयो भने म दिन्छु भन्ने कुरा पनि थियो, त्यो सत्य हो?
यो यस्तो छ, त्यहाँ दुईवटा खालका कुरा छन्। माननीयज्यूले स्ट्याटसमा भन्नुभएको छ हामी सिलाम साक्मा 9वटा सिलाम साक्मा र 9वटा च्याप्रुङ सहितका हामी ठुलो एउटा पार्क निर्माण गर्छौँ भनेपछि हामीले एउटा दुईवटा आशा चाहिँ के गर्यौँ भने अब यो सिलाम साक्मालाई चाहिँ हामीले 4 नम्बरमा लगेर राख्यो भने केही रमाइलो रमाइलो दृश्य पनि त्यहाँ भएको हुनाले र त्यहाँ लैजाँदा सकियो भने केही हुन्छ कि त्यहाँका स्थानीयको लागि भन्ने खालको एउटा सोच पनि मेरो हो। र त्यसमा चाहिँ मैले विशेष गरेर के भनेको भने दुईवटा जग्गा छ, एउटा धरान देखिने छ, यो चिन्ने डाँडाभन्दा पनि अझै राम्रो छ, र एउटा चाहिँ धरान नदेखिने छ। अब क्लियर कुरा गर्नुपर्ने हुन्छ, धरान देखिनेलाई चाहिँ क्यास लाग्छ, त्यसमा पनि क्यास पनि अरूलाई बेच्या जस्तो हुँदैन, त्योभन्दा कम्ती दाममा हुन्छ। हामीले दत्त मामाहरूसँग अरू लाउरे मामाहरूसँग पनि हेरिसकेका छौँ। र अर्को धरान नदेखिने जग्गा चाहिँ हामी सितैमा दिन्छौँ भनेको छु। अब त्यो सितैमा दिँदाखेरि पनि त्यो करोडौँको हो, तर त्यो धरान नदेखिनेमा चाहिँ हामी सितैमा किन दिन्छौँ भन्दाखेरि त्यो चाहिँ ठुलो प्लट छ जग्गा, अब त्यो बिचमा बस्छ।
ए
तर उहाँहरूले अब अहिलेसम्म चाहिँ त्यो जग्गामा राख्नु हुँदैन, धरान देख्नेमा नै राख्नुपर्छ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। अब आउने दिनहरूमा कसरी राख्नुपर्ने भन्ने खालको कुरो अब माननीयज्यूले त्यसको जिम्मा हाम्रो मिना सिंहज्यूलाई दिनुभएको देखिन्छ। अब त्यसमा हाम्रो लाउरे मामाहरूले पनि धेरै चासोको विषय बनाएर उहाँहरूले अहिले हेरिराख्नु भएको छ र प्राय धेरैजना लाउरे मामाहरू गइ पनि सक्नु भएको छ। र जग्गा दिने कुरोमा मैले अहिले पनि तपाईँलाई क्लियर भने र भोलि पनि भन्छु र पर्सि पनि भन्छु, धरान नदेखिने चाहिँ हाम्रो जग्गा छ, त्यो जग्गा हामी सितैमा दिन्छौँ, दान गर्ने निःशुल्क।
निःशुल्क
हामी 3जना दाजुभाइ छौँ र 3जना दाजुभाइभित्रमा हामी त्यो मिलाएर हामी दिन्छौँ। त्यसमा हामीलाई ठुलो कुरो भएन। अब जुन धरान देखिने जग्गामा चाहिँ थोरै छ जग्गा, त्यसमा चाहिँ केही रकम लाग्छ भन्ने हाम्रो कुरो छ। तर त्यो पनि अब त्यहीँ बन्नुपर्छ, त्यहीँ नै बन्छ भन्ने पनि एक्लै होइन है। फेरि कुनै ठाउँ ठहरेको खण्डमा दिने र धरानका 20वटा वार्डमा कुनै पनि वार्डमा त्यस्तो राम्रो ठाउँ भेटियो भने होइन, त्यहाँभन्दा अझै गतिलो चाहिँ हुने ठाउँ भेटियो भने त त्यहाँ राख्नुपर्छ नि।
उपयुक्त ठहरिएको खण्डमा दिने।
मैले दानाबारीमै राख्नुपर्छ, धरान चारमै राख्नुपर्छ, मेरो यो विकासले चाहिँ मलाई नै छुनुपर्छ भन्ने होइन। जस्तो सुम्निमा पारुहाङकै कुरा गर्दाखेरि यहाँ उपयुक्त ठाउँ छ, यसलाई बनाउनु भयो, यो ठाउँ रोज्नुभयो, त्यसमा विमति छैन, हामी एकदम खुसी छौँ। 4मै बन्नुपर्छ भन्ने पनि होइन, 20मै बन्नुपर्छ भन्ने पनि होइन। त्यो भूभागले जहाँ माग्दैछ, जुन कुरालाई हुनुपर्छ भनिरहेको छ, त्यो कुरोमा चाहिँ हामी पक्कै पनि मध्यनजर गर्नुपर्छ भन्ने नै मेरो सोच छ।
अब यो सिलाम साक्मा पार्क बन्ने कुरा थियो, त्यस कारणले पनि यहाँले जग्गा दिन्छु भनेर भन्नुभएको थियो, पनि निःशुल्क।
हजुर।
अब यहाँले चाहिँ त्यो सोच चाहिँ कसरी आयो?
यो यस्तो छ सर, अब धरानको अहिलेको ठ्याक्कै वातावरणलाई नै
किनकि त्यो त अहिलेको जुन मूल्याङ्कन गर्दाखेरि चाहिँ अत्यन्तै करोडौँ पर्छ, निःशुल्क जग्गा त कसैले पनि दान गर्दैन।
हजुर हजुर,
तर सिलाम साक्मा पार्क सांस्कृतिक सम्पदालाई बन्ने हो भने र उपयुक्त ठाउँ छ भने दिन्छु भन्नुभएको छ। कसरी सोच आयो?
यो यस्तो छ सर, मैले अघि पनि भने र सधैँ भन्ने गरेका छु, धरानमा अहिलेका यस्तो घिनलाग्दो राजनीति जुन एउटा परिवेश बनेका छन्, त्यो सेरोफेरोमा नाच्ने जुन गिद्धे नजर लाउनेहरू छन्, राजनीतिका जुन रहसम्म पनि नजान्ने साथीहरूलाई मेरो एउटा भनाइ पनि हो र मैले भनेको नहुनु पनि सक्छ, तर मैले चाहिँ गर्नु खोजेको के त भन्दाखेरि सिलाम साक्मा पार म एउटा राईको छोराले मैले त्यो जग्गा पनि फ्रीमा दिँदैछु भन्दाखेरि मेरो चाहिँ सोच विचार के भन्दाखेरि हामी राई लिम्बू कोही पनि होइन है, समग्र नेपालीमा हामी दाजुभाइ हो। हाम्रो भाइचारा र हामीसँग भएका सम्बन्धहरू चाहिँ कहिले पनि नबिग्रोस्। जस्तो सुम्निमा पारुहाङले संसारमै रहेको नेपालीहरूलाई एक गोल बनाउँदैछ, यो कुरो हामीले बुझिसकेका छौँ, अरूले कति बुझ्छ मलाई थाहा छैन। तर अब जुन एउटा फाटो आयो, जस्तो अहिले भर्खरै पनि तपाईँको चाहिँ धरानमा एउटा त्यस्तो घिनलाग्दो राजनीति खेल भयो, जुन बुढा सुब्बादेखि माथि रहेका विजयपुर दरबारमा रहेका चिन्हहरू उखेलियो, त्यो दुःखदायक कुरो हो। तर हामीले पाखुरा सुर्केर हामीलाई यो हुनुपर्छ भन्ने चाहिँ होइन। तर हाम्रो चाहिँ सोचाइ के भन्दाखेरि हाम्रो हिजोको भाइचारा, हिजो पुस्तौनी आएका भाइचाराहरू कहिले पनि नबिग्रियोस्। सिलाम सागमा राखेर मैले त्यति राखिराख्दाखेरि संसारले हेर्दाखेरि राई र लिम्बूको भाइचारा चाहिँ यो रहेछ भनेर कायम हुन्छ भने म त्योभन्दा पनि अझै धेरै पनि म सहयोग गर्नु तयार छु। त्यो
भनेपछि भाइचाराको निम्ति पनि यहाँले त्यो सोच आयो होइन त?
हजुर एकदम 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 हिजोदेखि हाम्रो सुमधुर सम्बन्धहरू बसेका यी तपाईँको चाहिँ दरबारका छेउमा रहेका हाम्रा चाहिँ पुर्खाले आर्जेर आएका यी यस्ता सम्पदाहरूलाई चाहिँ हामीले तपाईँको जोगाएर राख्न नसक्ने अवस्थाहरू देखिसकौँ। एउटा धमेरा लाग्यो अथवा त्यसमा किरा लाग्यो, अब त्यसलाई विष लाएर मार्नुपर्छ भन्ने मेरो सोच हो। अब विष लाएर भन्नाले गोली ठोकेर मार्नुपर्छ, मान्छे मार्नु पर्छ भनेको चाहिँ होइन है फेरि। तर मैले चाहिँ भन्नु खोजेको के भन्दाखेरि हिजोका हाम्रो हजुर निर्मूल पार्नुपर्छ र हिजोका हाम्रा सम्बन्धहरू जस्तो थियो त्यो सम्बन्ध कायम गर्नुपर्छ।
विकृति विसङ्गतिहरूलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने।
जस्तो हिजोदेखि आएका धरान अझै अर्को धरान हुनुपर्छ, जस्तो अर्को धरान चाहिँ हुँदैछ, विकासले छोएको छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि हिजो तपाईँको चाहिँ कार्यपालिकाको बैठकमा नै सुनिहाल्नुभयो वार्ड अध्यक्षज्यूहरूले भनेको, हिजो तपाईँले नै उकासेर हामीलाई चाहिँ माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि कराउनु लाउनु भएको, आज तपाईँलाई कराउँदा के भयो भन्ने खालको जुन एउटा नराम्रा खालका त्यो टिप्पणीहरू आयो, त्यो राम्रो होइन। चाहे त्यो महेन्द्र विक्रम बेगालाई भनेको होस्, चाहे त्यो माननीय हर्क साम्पाङलाई भनेको होस्, त्यो राम्रो होइन। त्यसरी चाहिँ कहिले पनि त्यो घिनलाग्दो राजनीति गर्नु हुँदैन। किन भन्दाखेरि आज 21औँ शताब्दीका युगमा विज्ञान चलिराखेको बेला सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चेतना खुलिसकेको छ है। पहिलो कुरो त्यहाँ बुझ्नु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि तपाईँको कुकुरको टाउको झुन्डाएर यो खसीको मासु भन्ने दिनहरू गइसके। अब त्यस्ता खालको व्यापार राजनीतिमा गर्नु हुँदैन। म दाजुभाइ तथा दिदीबहिनीहरूलाई, धरानवासीहरूलाई चाहिँ म त्यसो भन्न चाहन्छु। अन्यथा अरूतिर के छ मलाई त्यति साह्रो थाहा छैन, तर धरानभित्र भएका अहिलेका राजनीतिहरू चाहिँ त्यो प्रसङ्गभित्र हेर्ने भने चाहिँ साँच्चीकै घिनलाग्दो राजनीति भएको देखिन्छ। त्यसको अन्त होस् भन्नुको निम्त पनि जस्तो यहाँ सुम्निमा पारुहाङ बन्दैछ भने धरान 4 को त्यो रमिते डाँडामा 9वटा सिलाम सागमा बसेर त्यसले चाहिँ लिम्बूको प्रतिनिधित्व मात्रै नभएर आम नेपालीको प्रतिनिधित्व गर्छ भन्ने मेरो सोच छ।
अब यहाँले दार्चुला दुई उपनामबाट चिनिएको फलामे पुल, जो चाहिँ तत्कालीन राज्य सत्ताले त्यसले अलपत्र अवस्थामा छोडेको थियो, जसमा चाहिँ तपाईँ लाखौँको बजेट पनि त्यो अलपत्र पारेर छोडेको भन्ने कुरा थियो। यहाँकै नेतृत्वमा यहाँकै कार्य समितिले निर्माण सम्पन्न भइसकेर हस्तान्तरण पनि गरिसक्नु भएको छ। जनताहरू धेरै खुसी छन्। अब फेरि यहाँले पनि काहीँ कतै हामी अनौपचारिक रूपले सुन्नमा आएको थियो, फेरि त्यसै खालको अर्को पुल पनि बनाउने योजना छ भन्ने सुनेको थियौँ, पक्की पुल, मोटरेबल पुल नै। के छ त्यो सत्य हो?
यो यस्तो छ, हामीले जस्तो 8 वर्ष अगाडि तारा सुब्बाज्यूको पालामा निर्माण हल्का थालेर छोडेका पुलहरू वर्षौँदेखि जीर्ण अवस्थामा रहेका थियो। त्यहाँका स्थानीयको हार गुहार चाहिँ अब हामीसँग आइपुगेको थियो। उहाँहरूको माथिसम्म पहुँच नभएर उहाँहरूले त्यो दुःख हामीसँग जहिले पनि व्यक्त गर्नुहुन्थ्यो। त्यो पीडालाई सहनु नसकेर माननीय हर्क साम्पाङज्यू मेयर भइसकेपछि उहाँलाई हामीले दर्शायौँ। उहाँले भन्नुभयो बनाउनुपर्छ र त्यसको लागि न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र दत्त मामा र लगायत मलाई बोलाउनु भयो। बोलाएर दुईपल्ट उहाँले हामीलाई बनाउनु पर्छ भन्नुभयो। त्यहाँ पछाडि बनाउनु पर्छ भनिसकेपछि उहाँको पनि कार्यकाल सक्दै गयो। हामीले केही अपेक्षा अब बजेटको पनि गरेका थियौँ, त्यो भएन। ठ्याक्कै चुनाव आयो। चुनाव आइसकेपछि चुनावमा व्यस्त भइयो। चुनाव पछाडि चाहिँ एउटा के चाहिँ हामीलाई आयो भन्नुहुन्छ भने त्यहाँका स्थानीयले डेलिगेसन हामी कहाँ आइपुगेपछि यो पुल तपाईँहरूले बनाइदिनुपर्छ भन्ने खालको एउटा आग्रह आयो। आइसकेपछि हामीले पनि के सोच्यौँ भने यसलाई चाहिँ बनाउनुपर्छ, यो चाहिँ हामीले एउटा नमुनाको रूपमा पनि हुन्छ भन्ने खालको कुरा भएर न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर र मैले केही समय बसेर त्यसलाई छलफल गरेर अब बनाउनुपर्छ भनेर सोच बनायौँ। त्यहाँ पछाडि बनाउनुपर्छ चाहिँ भनियो। माननीयज्यू काठमाडौँ गइसक्नु भएको थियो त्यति बेला फागुन 21 गते तपाईँको चाहिँ नि चुनाव जितेर उहाँले शपथ खानुको लागि काठमाडौँ जानुभएको थियो। मैले उहाँलाई 4 पल्ट उहाँलाई कल गरेँ, उहाँले रिसिभ गर्नु भएन के कति कारणले। अब मैले चाहिँ फेरि के पनि सोचेँ भन्नुहुन्छ भने त्यहाँ पछाडि धन सरले रिस डराउनु पनि भयो होइन, हामीले बनाउँदाखेरि केही गाली आउने हो कि भन्नुभयो। मैले भने ठिक छ हामीले गर्नुपर्छ भनेर माननीयले 4 पल्ट फोन नउठाइसकेपछि मैले ठ्याक्कै त्यो पुल थाल्ने हामीले योजना गऱ्यौँ र थाल्यौँ। थालिसकेपछि त्यस्तो खालको अप्ठ्यारो चाहिँ भएन। केही अरू पार्टीका साथीहरूले चाहिँ हामीलाई डिस्टर्ब गर्नु खोजेका थिए, त्यो पनि उहाँहरूले पनि सजीकरण गरेर हामीले चाहिँ त्यो निर्माण सम्पन्न गरेर माननीय हर्का साम्पाङज्यूकै बहालीमा असारको 32 गते हामीले त्यसलाई रिबन काटेर हामीले स्थानीयलाई जिम्मा पनि दिइसकेका छौँ। त्यो हाम्रो क्लियर भयो, हामी सक्सेस भयौँ। त्यसमा आम नागरिक र श्रमदाताज्यूहरू र हामीलाई दिने दाताज्यूहरू जहिले पनि मेरो शिरोपर म ठान्दछु र भन्दछु। र यसै गरी हजुरले प्रश्न गर्नुभयो अब आउने दिनहरूमा पनि त्यस्ता खालका योजनाहरू चाहिँ के छ भन्ने खालको कुराहरूमा हामीले त्यसको छलफल अगाडि बढाइसकेका छौँ। एक यो तपाईँको सिलाम साकमा भयो भने अर्को 5 नम्बर र 4 नम्बर जोड्ने पर एउटा खोला छन्, त्यो खोलामा पनि त्यस्तै सेउती खोला जस्तो नै भइरहेको अवस्थाहरू छ र त्यसलाई पनि मध्यनजर गरेर न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र मेरो कोअर्डिनेट भइरहेको छ। अहिले माननीय हर्का साम्पाङलाई अब डेलिगेसन गरेर भन्नुपर्छ र त्यो भयो भने चाँडै नै थाल्नुपर्छ भन्ने खालको पनि हाम्रो सोचहरू चाहिँ अगाडि बढिसकेको छ र त्यहाँका स्थानीयसँग पनि हाम्रो टेलिफोन सम्वाद भइरहेको छ र उहाँहरू पनि एक्टिभ हुनुहुन्छ। र अब त्यस्तो गर्ने भने हामी लागेर हामी श्रम गर्छौँ र श्रम नै हो यस देशको लागि विकास भन्ने कुरो उहाँहरूले पनि त्यो कन्सेप्टमा राखिसकेको छ। जे कुरो पनि अगाडि नगरिकन चाहिँ साँच्चीकै हुँदैन रहेछ भन्ने कुरो चाहिँ यो उदाहरण हो। उहाँहरूले के भन्नुहुन्छ अहिले, तपाईँहरूले सेउती खोला जस्तो ठाउँमा सक्सेस भइसक्नु भएको छ, पक्कै पनि तपाईँहरूले यहाँ बनाइदिनुहुन्छ र तपाईँहरू सक्सेस हुनुहुन्छ भनेर हामीलाई त्यो कुरो जानकारी आइसकेको छ।
भनेपछि विश्वस्त हुनुहुन्छ जनताहरू, होइन त? आन्तरिक रूपमा छलफल भइरहेको छ माननीय ज्यूको तर्फबाट, पार्टीको शीर्ष नेताको तर्फबाट हुन्छ बनाउनुहोस् भन्ने आदेश आएको खण्डमा त्यो पुल पनि बनाउने योजना चाहिँ छ।
जनताले पत्याइसके हामी बनाउँछौँ। एकदम एकदम। अब हामीलाई जहाँसम्म लाग्छ माननीयज्यूले त्यो बनाउनु हुँदैन त पक्कै भन्दैन जस्तो मलाई लाग्छ। तर अब त्यो ढिलो छिटो अलिकति अब भनेको टाइममा नहोला। जस्तो 8 वर्ष झुलेर बसेका सेउती खोला बनाउनुलाई पनि 8 वर्ष लाग्यो भने त्यसलाई पनि केही समय चाहिँ लाग्छ। स्थानीयहरूले धैर्य धारण गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ र उहाँहरूको जुन श्रमप्रतिको जुन एउटा आस्था छ र त्यो भावनालाई चाहिँ हामीले कुण्ठित गर्नु हुँदैन भन्ने खालको हाम्रो पनि सोच हो। र त्यसमाथि पनि अब अहिले त अब एकदमै हामी बिजी हुन्छौँ। एक त सुम्निमा पारुहाङ यहाँ स्टार्ट भइसकेको छ, अर्को सिलाम साकमा पार्कको लागि हामी दौडधुप छौँ र अर्कोतिर अब स्थानीय चुनाव 84को एकदमै नजिकै छ। उहाँ त्यो दिन लामो हुँदै छैन, त्यो दिन आज सकेपछि भोलि, भोलि सकेपछि दिनदिनै छोटो हुँदै गएको छ। हामीले त्यसमा पनि मध्यनजर गर्नुपर्ने हुन्छ र त्यहाँका स्थानीयहरूलाई म यही मिडियाबाट म के पनि भन्न चाहन्छु भन्नुहुन्छ भने यदि 84को चुनाव अगाडि हामीले त्यो बनाउनु सम्भव भएन भने 84को चुनाव पछाडि चाहिँ हामी एकदम छिटो गरेर सबैभन्दा 4 नम्बरको विकासको लागि चाहिँ त्यो काममा हामी फड्को मार्नेछौँ भनेर पनि म 4 नम्बरवासीका भोटरहरूलाई म भन्न चाहन्छु।
यहाँको कार्य सफलताको शुभकामना दिँदै अन्त्यमा छौँ र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शक पनि अहिले जुन यो जेसिबीले खनिरहेको छ यहाँनिर यो डाँडा, अहिले यो डाँडामा ठ्याक्कै सुम्निमा पारुहाङलाई प्रतिस्थापन गरिएको थियो, जहाँ कि सुम्निमा पारुहाङले पहिलोचोटि बास बसेको उद्गम स्थल साल्पा सिलिचुङको ढुङ्गा माटो पानी ल्याएर यहीँ प्रतिस्थापन गरिएको थियो। तर यसको जुन जमिनको सतहलाई ठ्याक्कै मिलाउनका लागि अहिले तत्काल अन्तरिम कालको लागि यो सुम्निमा पारुहाङको प्रतिस्थापन गरिएको ठाउँ चाहिँ यहाँनिर सारिएको छ। हामी यहाँ देख्न सक्छौँ यहाँनिर। र यो अन्तरिम कालको लागि हो। यहीँनिर सुम्निमा पारुहाङ त बन्दैन, तैपनि यो अन्तरिम कालको लागि यो यहाँनिर स्थानान्तरण गरिएको छ भने अहिले यहाँको काम चाहिँ धमाधम भइरहेको छ। हामी यहाँनिर यो अहिले यो जमिनको सतहलाई समतल बनाउनका लागि यहाँनिर कामहरू भइरहेको छ निरन्तर रूपमा। यसको फलोअप हामी निरन्तर रूपमा गर्नेछौँ। यो कहिलेसम्म रहन्छ यो काम, हामी यो जमिनको सतहलाई मिलाउने काम, त्यो काम चाहिँ हामी अन्य भिडियोमा हामी सम्प्रेषण गर्नेछौँ, अपडेट दिनेछौँ। अहिले भने हामी यहाँ ठ्याक्कै चिन्डे डाँडामा छौँ र यो सुम्निमा पारुहाङलाई प्रतिस्थापन गरेको ठाउँ यहाँनिर हिजै मात्र सारिएको छ। यहीँबाट अब फेरि यहाँनिर पूर्ण रूपमा मूर्तिलाई, प्रतिमालाई यहाँनिर प्रतिस्थापन गर्नका लागि यसलाई पनि फेरि स्थानान्तरण गरिनेछ। यो अन्तरिम कालको लागि हो। श्रमदानको महत्त्व र श्रमको शक्तिबारे हामीले देखाउनै पर्दाखेरि अघिल्लो श्रमदान मार्फत यति सुन्दर यो बाटोलाई निर्माण गरिसकिएको छ। यहाँनिर ग्राभेलिङ गरिसकिएको छ। अब यसलाई पक्की बनाउनका लागि केही समय लाग्नेछ। अझै पनि यहाँ ग्राभेलिङको कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर पारिपट्टि जुन यो वार्निङ टेप लगाइएको छ, यो वार्निङ टेप ठ्याक्कै लगाइएको बाटो रहेको छ। अत्यन्तै सुन्दर बन्दैछ यो सांस्कृतिक सम्पदाको रूपमा लिइने सुम्निमा पारुहाङ, जो चाहिँ आदिम किराँतीहरूको पुर्खाको रूपमा पनि, पितृको रूपमा पनि लिने गर्दछन्, पुज्ने गर्दछन्। आकाश धरती जो चाहिँ भूमि पूजकहरूको लागि, प्रकृति पूजकहरूको लागि यो अत्यन्तै सांस्कृतिक सम्पदा रहेको छ। अत्यन्तै सुन्दर यो प्रकृति, प्रविधि र संस्कृति भन्ने हर्कपातको मूल सिद्धान्त अनुसार अहिले सांस्कृतिक सम्पदाको विकास धमाधम भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।